शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना।
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी।
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
दर्शक महानुभावहरू नमस्कार। यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म दीपिका सुनार। कार्यक्रम पालिका सरोकार लुम्बिनी प्रदेशका विभिन्न स्थानीय तहसँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा उत्पादन तथा प्रसारण हुँदै आएको एक महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम हो। स्थानीय सरकारका नीति, योजना, विकास निर्माण, सेवा प्रवाह, सुशासन, जनउत्तरदायित्व तथा नागरिक सरोकारका विषयहरूलाई आम नागरिकसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। स्थानीय सरकार र नागरिक बीचको दूरी घटाउने, विकासका गतिविधिबारे जानकारी गराउने तथा नागरिकका अपेक्षा सम्बन्धित निकायसम्म पुर्याउने साझा मञ्चका रूपमा यस कार्यक्रमले निरन्तर भूमिका निर्वाह गर्दै आएको छ। आजको पालिका सरोकार कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिकामा केन्द्रित रहेको छ। कृषि, पशुपालन, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, नाली निर्माण, योजना कार्यान्वयन तथा सेवा प्रवाहका विविध विषयमा गाउँपालिकाले गरिरहेका गतिविधिबारे जानकारी दिने प्रयास गरेका छौँ। आजको कार्यक्रममा विशेष गरी गाउँपालिकाको योजना शाखाका प्रमुख रामकृष्ण तेली र पशु विकास शाखाका प्रमुख परमेश्वर यादवसँग गरिएको कुराकानीका मुख्य अंश प्रस्तुत गर्दैछौँ। मायादेवी गाउँपालिकाले पछिल्ला केही वर्षमा पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्दै सडक सञ्जाल विस्तार, विद्यालय भवन निर्माण तथा बहुवर्षीय योजनालाई व्यवस्थित रूपमा अघि बढाएको देखिन्छ। योजना शाखा प्रमुख रामकृष्ण तेलीका अनुसार बरहिया, मोही र मोहिदीसम्मको सडक कालोपत्रे गरिएको छ भने बरबोलिया अभियाउ हुँदै मोहिदीसम्मको सडक पनि कालोपत्रे भइसकेको छ। त्यसैगरी डुमारा विद्यालयमा चारकोठे भवन निर्माण, रजवापुर मुमारी हुँदै बारबासीसम्मको कालोपत्रे सडक लगायतका महत्त्वपूर्ण योजनाहरू ई-बिडिङ प्रक्रिया मार्फत सञ्चालन भएका छन्। उहाँका अनुसार दीर्घकालीन तथा बहुवर्षीय योजनाका लागि आवश्यक बजेटको व्यवस्थापन पहिल्यै गरिने भएकाले योजनाहरू क्रमबद्ध रूपमा कार्यान्वयन हुने गरेका छन्।
मायादेवी गाउँपालिकामा चालु आर्थिक वर्षमा दुई तिनवटा ठुला ठुला योजनाहरू चलिरहेका छन्। बरबहिया मुङ्गारी महादेवसम्म त्यो कालोपत्रे सडक, त्यसपछि भरवलिया अभिराव चोक हुँदै भरवलिया हुँदै महादेवसम्म कालोपत्रे सडक, त्यसै गरी हाम्रो एउटा विद्यालयमा चारकोठे भवन र डुमरा रजवापुर मुङ्गारी हुँदै बारवासीसम्म एउटा कालोपत्रे सडक लगायत त्यस्ता ठुला ठुला योजनाहरू जुन कि ई-बिडिङ मार्फत हामी सञ्चालन गरिराखेका छौँ। योजना खास हामी ग्राउन्ड लेभलमा अब गाउँमा गएरै गाउँ भेला गराएर त्यसपछि छनौट त्यहाँबाट हुन्छ, त्यहाँबाट माग भए आधारमा वडामा जान्छ, वडाले फेरि आफ्नो वडागत योजना र गाउँपालिका स्तरीय योजना गाउँपालिकामा त्यो वडा र गाउँपालिका दुइटै मिलाएर यहाँ माग गर्छ अनि माग गरेको आधारमा हामी यहाँ गाउँसभाबाट निर्णय गराएर अनि छनौट हुने गर्छ। अब त्यसमा त यसो हुन्छ, दीर्घकालीन योजनाहरू लगातार रूपमा हुन्छन्, त्यसको लागि हामी सुरुमै पहिल्यै बजेट सम्पूरक अनुदानको रूपमा या अनुदानको रूपमा छुट्याएका हुन्छौँ त्यो बहुवर्षीय योजनाहरू। जस्तै हाम्रो अघि नै मैले भने यो बरहिया मुङ्गारी जुन सडक थियो त्यो दीर्घकालीन 3 वर्षीय योजना थियो र यो हाम्रो डुमरा रजवापुर हुँदै बारवासी जाने सडक पनि बहुवर्षीय योजना अन्तर्गत छ। त्यही हामीले त्यस्तै गर्छौँ र जुन अरू छ त्यो यहाँबाट माग भएको अनुसारले वडादेखि माग भएको आधारमा छनौट भएका योजनाहरू हामी कार्यान्वयन गर्ने गर्छौँ।
ठूला योजनाको सफल कार्यान्वयनका लागि संघीय र प्रदेश सरकारसँगको समन्वय पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। योजना शाखा प्रमुख तेलीका अनुसार संघीय सरकारबाट प्राप्त हुने सम्पूरक अनुदानका लागि गाउँपालिकाले योजना आयोग तथा प्रदेश योजना आयोगसँग आवश्यक बजेट माग गर्ने गर्दछ। प्राथमिकताका आधारमा छनौट भएका योजनाहरू स्वीकृत भएपछि कार्यान्वयन प्रक्रिया अगाडि बढाइन्छ। उहाँले हालसम्म गाउँपालिकामा 207वटा योजना कार्यान्वयनको चरणमा रहेको, 193वटा योजनाको भुक्तानी सम्पन्न भइसकेको तथा 113वटा योजनाको भुक्तानी प्रक्रिया चालु अवस्थामा रहेको जानकारी दिनुभयो। यसले गाउँपालिकामा विकास निर्माणका कामहरू निरन्तर रूपमा अगाडि बढिरहेको संकेत गर्दछ।
सङ्घीयबाट त हामीले माथिबाट आउने ठुला ठुला योजनाहरूको लागि हामीले सम्पूरक अनुदानको रूपमा बजेट राखेर योजना आयोगसँग, त्यस्तै गरी हाम्रो यहाँ प्रदेशको योजना आयोगसँग बजेट माग गर्ने अनि माग गरेको आधारमा उहाँहरूले हाम्रो प्राथमिकता राखेर हामी प्राथमिकतीकरण गरेर पठाउँछौँ अनि त्यहाँबाट छनौट भएर आएको योजना हामी कार्यान्वयन गरिराखेका छौँ। योजनाको लागि त अब बजेटकै प्रक्रिया, त्यही प्रक्रियाको आधारमा यो राज्य परामर्श समितिले अनि त्यसपछि हाम्रो समिति जुन छ त्यो समिति हुँदै अनि लास्टमा गाउँसभामा आएर अनि विनियोजन हुने हो। त्यो त योजनाहरू उ गर्दैनौँ। अब कहिलेकाहीँ अब नेपाल सरकारले अब यही आर्थिक वर्षमा 8% को दरले नेपाल सरकारले कटौती गरेर पठाएछ सामान्यकरण अनुदान, त्यसमा कुनै कुनै योजनाको भुक्तानी नहुन पनि सक्छ अनि अभावकै कारणले त्यस्तो रोकिएको स्थिति छैन। अब हालसम्म 207वटा योजनाहरू यहाँ कार्यान्वयनको स्थितिमा छ। लगभग लगभग 50%, 114, लगभग 93वटा जति योजनाहरू लगभग भुक्तानी भइसकेका छन् र 112-13 को हाराहारीमा चालु अवस्थामा रहेका छन्। योजनाहरू त अब टेन्डर हुने जुन योजनाहरू थिए त्यो हामीले समयमै गरेछौँ, त्यो काम प्रगतिमा छ, चलिराखेको छ र केहीले गर्दाखेरि अब टेन्डर प्रक्रिया र हाम्रो यो अहिले जुन मूल्य वृद्धि भयो नि त्यसले गर्दाखेरि पनि अहिले योजनाहरू अलिअलि ढिलो भइराखेका छन् र यो उपभोक्ता समितिबाट हुने योजनाहरू उपभोक्ता समिति लगभग लगभग सम्झौता सबै भएर भुक्तानी हुनेमा प्रक्रियामा छ।
योजना निर्माणसँगै त्यसको गुणस्तर र पारदर्शिता सुनिश्चित गर्नु पनि स्थानीय सरकारको महत्त्वपूर्ण दायित्व हो। योजना शाखा प्रमुख तेलीका अनुसार गाउँपालिका स्तरीय योजना अनुगमन समिति तथा वडा स्तरीय योजना समिति गठन गरिएको छ। वडा तहका साना योजनाको अनुगमन सम्बन्धित वडाले गर्ने र गाउँपालिका स्तरको योजनाको अनुगमन गाउँपालिकाको समितिले गर्ने व्यवस्था रहेको छ। उहाँका अनुसार निर्माणको गुणस्तर कायम गर्न पीपीसी ढलान, ल्याब परीक्षण लगायतका प्राविधिक विधिहरू अपनाइएका छन्। सार्वजनिक सुनवाई नगरी कुनै पनि योजनाको भुक्तानी नहुने व्यवस्था गरिएको छ भने उपभोक्ता समितिबाट सम्पन्न भएका योजनाहरू सामाजिक परीक्षणपछि मात्र अन्तिम प्रक्रिया अगाडि बढाइन्छ। योजना कार्यान्वयनका क्रममा जग्गा विवाद, सार्वजनिक सडक चौडा गर्ने क्रममा स्थानीय असहयोग लगायतका समस्या आउने गरेको उल्लेख गर्दै उहाँले विकासका कामलाई सहज बनाउन नागरिक स्वयं जिम्मेवार र सचेत हुनुपर्नेमा जोड दिनुभयो।
योजना यो गाउँपालिका स्तरीय योजना समिति र वडा स्तरीय योजना समिति छ। वडाका योजनाहरू साना साना योजनाहरू वडाले गर्ने गर्दछन् र पालिकाका योजनाहरू हाम्रो गाउँपालिका समिति छ, त्यही समितिको हामी गएर अनि अनुगमन गर्ने गर्दछौँ। अनुगमनमा हामी जाँदाखेरि त्यहाँका वरपरका लाभग्राहीहरूसँग हामी सोध्ने गर्छौँ, कस्तो भएछ, के छ, तपाईँहरूको प्रतिक्रिया के छ, यो योजनामा कस्तो भइरहेको छ, अनि ठिकै छ भनेर आयो भने हामी अगाडि बढाउँछौँ, नत्र के छ, के कमी कमजोरी छ, त्यसलाई हामी सुधार गर्ने सुझाव दिन्छौँ।
स्थानीय आवश्यकता र उपलब्ध स्रोत साधनलाई सन्तुलित रूपमा व्यवस्थापन गर्दै योजना छनौट गर्ने नीति गाउँपालिकाले अवलम्बन गरेको छ। योजना शाखा प्रमुख तेलीका अनुसार स्थानीय नागरिकको माग, गाउँपालिकाको बजेट, क्षमता तथा आवश्यकतालाई मध्यनजर गर्दै योजना छनौट गरिन्छ। उहाँले पालिकाभित्रका अधिकांश मुख्य सडक तथा पुलहरू कालोपत्रे भइसकेको, गाउँपालिकाभित्रका सडकहरू आरसीसी तथा पीपीसी निर्माण गरिएको तथा बाँकी रहेका क्षेत्रमा पनि काम निरन्तर भइरहेको जानकारी दिनुभयो। कतिपय स्थानमा नाली निर्माण सम्पन्न भइसकेको छ भने अन्य स्थानमा निर्माण कार्य जारी रहेको छ।
अनियमितताको गुनासो आएमा हामी कहाँबाट कुन तहका कसले गरिराखेछ, कसको बारेमा गुनासो आएर अनि त्यसकोलाई बोलाएर स्पष्टीकरण समेत सोध्ने अनि त्यस्तो भेटियो भने त्यसलाई कारवाही गर्ने समेत गरिराखेका छौँ। ग्राउन्ड लेभलमा हामी गएर योजना छनौट गर्ने काम गरिराखेका छौँ। अब त्यही ग्राउन्ड लेभलमा जाँदाखेरि गाउँमा जाँदाखेरि त्यहाँका गाउँवासीहरू आएर आफूलाई लागेका आवश्यक परेका योजनाहरू छनौटको लागि भन्नुहुन्छ। त्यही आधारमा हामी प्राथमिकीकरण गरेर यता योजना हाम्रो गाउँसभा हुन्छ, गाउँसभाबाट पारित गराएर हामी कार्यान्वयनमा लग्ने गर्छौँ। हामीले जहाँ छ, जुन गाउँको छ त्यही गाउँका मान्छेहरूलाई उपभोक्ता समितिमा राख्ने गर्छौँ र जसले उपयोग गरिराखेछ उही हुन्छ उपयोग गर्ने र त्यसमा श्रमदानको पनि व्यवस्था छ। श्रमदान गर्ने मान्छेले आफ्नो रोड आफै बनाऊ, आफ्नो घर आफै बनाऊ भन्ने नारा गर्ने गरेका हुन्छ। अन्य त्यस्तो ठेक्कामा लाउने काम गर्दैन अनि गर्न पनि पाउँदैनन्। हामी बन्देज गरेका छौँ। त्यस्ता गर्ने गरेको पाइयो भने, भेटियो भने हामी कारवाही पनि गर्न प्रक्रिया अगाडि बढाउनेछौँ। नगरभित्र सडक र पुलहरू लगभग लगभग हाम्रो गाउँपालिकाभित्र ठुला ठुला जुन छन् सडकहरू त्यो पिच भइसकेछ र गाउँभित्रका सडकहरू आरसिसी पिसिसी लगभग लगभग भइसकेछ, धेरै जसो भइसकेछ। बाँकी भएको गाउँहरूमा काम चालु छ, सुचारू छ, बिस्तारै गर्दै लग्ने छ, त्यसलाई सम्पन्न गर्ने र नालीको पनि त्यस्तै सडक बनाएको ठाउँमा नाली पनि हामी बनाउने काम गरिराखेका छौँ। धेरै जसो ठाउँमा नाली बनिसकेछ, अब बनाउने पनि क्रममा छ।
खानेपानी प्रत्येक नागरिकको आधारभूत आवश्यकता हो। यसलाई मध्यनजर गर्दै गाउँपालिकाले विभिन्न स्थानमा ओभरहेड ट्याङ्की निर्माण गरेको छ। योजना शाखा प्रमुख तेलीका अनुसार अधिकांश स्थानमा संरचना निर्माण सम्पन्न भए पनि सबै ठाउँमा सञ्चालन हुन सकिरहेको छैन। पकडी क्षेत्रमा भने ओभरहेड ट्याङ्की सञ्चालनमा आएको छ र आगामी आर्थिक वर्षमा बजेट विनियोजन गरी डुमरामा पनि सञ्चालनमा ल्याउने प्रक्रिया अगाडि बढाइएको छ। उहाँले मनखोरिया क्षेत्रमा भूमिगत पानीको समस्या रहेको बताउँदै धेरै स्थानमा ह्यान्डपम्पबाट पानी नआउने अवस्था सिर्जना भएकाले ओभरहेड ट्याङ्की मार्फत पानी वितरण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। यद्यपि यस्तो संरचना निर्माणमा ठूलो लगानी आवश्यक पर्ने भएकाले विकास निर्माणका अन्य प्राथमिकतालाई समेत सन्तुलनमा राख्नु परेको उहाँको भनाइ छ। यसबीच नागरिकलाई खानेपानीको अभाव हुन नदिन आवश्यक स्थानमा ह्यान्डपम्प तथा डिप बोरिङ जडान गरी सेवा प्रदान गरिएको पनि उहाँले जानकारी दिनुभयो।
अब हाम्रो पालिकामा धेरै ठाउँमा त अब हाम्रो ओभरहेड ट्याङ्की लागेछ, तर त्यो अहिले हाल सञ्चालनमा छैन। सञ्चालनमा रहेको भनेको हाम्रो यो पखडीको मात्र खानेपानी छ सञ्चालनमा। त्यसै गरी अब हामी आगामी वर्षदेखि त्यो डुमराको पनि सञ्चालनमा ल्याउने कोसिस गरिरहेका छौँ। त्यसको लागि बजेट विनियोजन गरेर अहिले पाइपलाइन विस्तारको कामको लागि हामी बजेट विनियोजन गरेर प्रक्रिया टेन्डरबाट अगाडि बढिसकेको छ। त्यसले गर्दाखेरि अब अहिलेसम्म त अरू यो पखडी बाहेकका एरियाका पब्लिकहरू त्यही ह्यान्ड पाइपको र ह्यान्ड पाइप गाड्दाखेरि पनि हामी तल गएर आर्सेनिक युक्त हुने पानीको व्यवस्था गरिराखेका छौँ। अब खानेपानीमा सर अब प्रायः जसो कुनै कुनै ठाउँमा अब मान्नु यहीँ हाम्रो 2 नम्बर वडाको त्यहीँ मनखोरियातिरै पानीको एकदम अभाव छ, हाहाकार छ पानीको। अब ह्यान्ड पाइप गर्दाखेरि पानी आउँदैन, त्यहाँ त ओभरहेड ट्याङ्कीकै मार्फतबाट खानेपानी वितरण गर्नुपर्ने देखिन्छ। अब गाउँमा नालीहरू बनाउने र सफा गर्दै गयो भने त्यसलाई हामी व्यवस्थापन गर्न सकिन्छ। त्यो प्रक्रियामा छौँ, हामी गरिराखेका छौँ, प्रयास गरिराखेकै छौँ अनि गर्दै पनि छौँ सर नाली निर्माणको काम। अनि सफा गर्ने, सफा राख्ने भनेर खानेपानीको लागि त्यो ओभरहेड ट्याङ्कीलाई हामी प्राथमिकतामा राखेर अब विस्तार गर्ने सबै ठाउँमा, सबै वडाहरूमा लगभग लगभग प्रायः कुनै ठाउँमा ओभरहेड ट्याङ्की अधुरो छ, बनाउने क्रममा छ, कुनै ठाउँमा बोरिङहरू जडान भइसकेछ, त्यसलाई हामीले बनाउने र त्यही मार्फत समाधान गर्ने भनेर प्रयास गर्ने कोसिस गरिरहेको। खास गाउँपालिकाले अब त्यो ओभरहेड ट्याङ्की बनाउँदाखेरि लगानी एकदम थोरै धेरै लाग्नेछ। गाउँपालिकामा अब विकास निर्माणमा सबैतिर हेर्नुपर्ने, सबै सेक्टर हेर्दाखेरि बजेटको त्यति नपुग्ने, अभाव हुने, त्यसले गर्दाखेरि अब थोरै थोरै गरेर अनि लगानी गरेर अगाडि बढ्ने कोसिस हामी गरिरहेका छौँ। अब खानेपानीको एकदम असुरक्षित नै त अवस्था सिर्जना हामी गर्न दिएको छैनौँ, किनभने लगभग प्रायः ह्यान्ड पाइप जडान गरेकै छौँ, गरिराखेकै छौँ। त्यसले गर्दाखेरि त्यस्तो त त्यति त अभाव छैन, तैपनि अब पोहोर साल नै अब मनखोरियामा पानीको धेरै अभाव थियो, हामीले एउटा डिप बोरिङ जडान गरेर त्यहीबाट हामी वितरण गर्ने गरिएछ। त्यसले गर्दाखेरि त्यति लास्टै त छैन, तर हामी त्यसलाई निरन्तरता दिएर हाम्रो ओभरहेड ट्याङ्कीलाई अनि दीर्घकालीन समाधान खोजिराखेका छौँ।
गाउँपालिकाले चालु आर्थिक वर्षमा सामाजिक क्षेत्रभन्दा पूर्वाधार विकासमा बढी बजेट विनियोजन गरेको छ। योजना शाखा प्रमुख तेलीका अनुसार हालसम्म करिब 60% बजेट खर्च भइसकेको छ। उहाँले स्मार्ट गाउँपालिका निर्माणको लक्ष्यसहित प्रदेश सरकारसँग बस्ती विकास कार्यक्रमका लागि बजेट माग गरिएको जानकारी दिँदै आवश्यक बजेट प्राप्त भएमा आधुनिक, व्यवस्थित र प्रविधि मैत्री गाउँपालिका निर्माणतर्फ अगाडि बढ्ने बताउनुभयो। साथै गाउँपालिकाले छुट्याइएका महत्त्वपूर्ण विषय वा विकासका सम्भावित योजनाबारे नागरिकले रचनात्मक सुझाव र सल्लाह दिन आग्रह गर्दै विकासमा सबैको साझा सहभागिता आवश्यक रहेको धारणा राख्नुभयो।
पूर्वाधारतिर त हाम्रो यो पालिकामा धेरै छ सर। हामी सामाजिकभन्दा पूर्वाधार विकासतिर लगभग लगभग प्रायः गाउँपालिकाबाट लगभग 60-70कै हाराहारीमा पर्सेन्टको हाराहारीमा जान्छ, वडाबाट पनि त्यही जान्छ हाराहारीमा। पूर्वाधारतिर अलिक विकासको लागि धेरै बजेट छुट्याइएको छ। बजेट खर्च त लगभग लगभग अब त्यति छ, लगभग लगभग 60% जति अहिलेको लगभग 60-65%सम्म खर्च भइसकेका छ योजनातिर। पूर्वाधारतिर छ हामीले ठ्याक्क पारदर्शी जुन हाम्रो पिपिएमओले निर्धारण गरेको छ इबिडिङ मार्फत, त्यही इबिडिङ त्यही पिपिएमओको पोर्टलमा हामी इबिडिङ मार्फत ठुला ठुला ठेक्का आयोजनाहरू त्यसैमा इबिडिङ मार्फत गर्ने गरेका छौँ। अनि ऊ अनलाइन सिस्टम छ सर, नेपाल जहाँसुकै विश्वको जहाँसुकै कुनामा बसेर पनि अनलाइन सिस्टममा ठेक्का हाल्ने गरिएको हुँदा त्यो पारदर्शी नै छ सर।
दर्शक महानुभावहरू, अब लागौं कृषि र पशुपालन क्षेत्रतर्फ। कृषि प्रधान मायादेवी गाउँपालिकामा पशुपालनलाई आय आर्जन र आत्मनिर्भरताको महत्त्वपूर्ण आधारका रूपमा विकास गर्ने प्रयास भइरहेको देखिन्छ। पशु विकास शाखाका प्रमुख परमेश्वर यादवका अनुसार आर्थिक वर्ष 2082-83 का लागि पशु उपचारमा आवश्यक औषधिको व्यवस्था गर्न बजेट विनियोजन गरिएको छ र सोही अनुसार औषधि वितरण भइरहेको छ। उहाँका अनुसार गाउँपालिकाबाट पशुपालक किसानलाई निशुल्क औषधि वितरण, विभिन्न पशुखोप सेवा तथा प्राविधिक परामर्श जस्ता सेवा नियमित रूपमा प्रदान गरिँदै आएको छ। यसले पशुपालन व्यवसायलाई सुरक्षित र उत्पादनमुखी बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ।
आर्थिक वर्ष यो 82-83मा मायादेवी गाउँपालिकाले पशु सेवा शाखालाई पशुहरूलाई आवश्यक पर्ने औषधि वितरणमा चाहिँ खरिद तथा वितरणमा चाहिँ पैसा विनियोजन गर्नुभएको रहेछ।
सो अनुसार हामीले औषधि खरिद गरी प्रक्रिया पुर्याएर औषधि खरिद गरी बिक्री के अरे वितरण भइरहेको छ। र पशुकै लागि यो शाखाकै लागि यदि यहाँको जनताको लागि यहाँ किसानको लागि खास भन्यो भने यो वर्षलाई दीर्घकालीन योजना त्यस्तो कुनै किसिमको छुट्याएको छैन। र जसमा चाहिँ सङ्घीय कार्यक्रम केही छन्, जसमध्ये सङ्घीय कार्यक्रममा यस पालिकालाई यो वर्षको लागि चाहिँ एउटा गाई भैँसी प्रवर्धन कार्यक्रम र मासुको लागि पाडा प्रवर्धन कार्यक्रम दुईवटा छ। त्यो चाहिँ अहिले हाम्रो सञ्चालनमा छ। त्यो सूचना निस्किसकेको छ, यहाँको जनताहरूले आएर किसानहरूले आएर फर्म भरिरहेको छ। त्यो चालु हालतमा छ अहिले। पालिकाले त्यो लक्षित वर्ग त्यो कार्यक्रमको कार्यविधि जुन छ त्यही कार्यविधि अनुसार नै हामी गरिरहेछौँ। अनि कार्यविधिले निर्देशित गरेका अनुसार सञ्चालन भइरहेको छ। अहिले छनौट हुने क्रममा छ, छनौट अहिले भइसकेको छैन। अहिले उसको चाहिँ समय बाँकी छ, आवेदन दिने समय बाँकी छ। यस पालिकाबाट अहिले विगतदेखि हालसम्म हामीले चाहिँ निःशुल्क औषधि वितरण पालिकाबाट र वार्डहरूबाट पनि वितरण भइरहेको छ। र पशु खोप जसमा चाहिँ पशु सेवा विज्ञ केन्द्र तौलिवाले हामीलाई यो खाङ भन्ने एउटा रोग छ, त्यो खाङ विरुद्धको भ्याक्सिन चाहिँ नियमित रूपले उहाँबाट उपलब्ध भइरहेछ र त्यहीँबाटै नै लगाउने मान्छेको पारिश्रमिक त्यहीँबाट उपलब्ध हुन्छ। र बाँकी चाहिँ यो यहाँ एचएसबीको यसलाई यहाँ यतातिर गलजौवा हुन्छ, त्यसको र बाख्रामा लाग्ने पिपिआरको विगत विगत वर्षमा चाहिँ लागिरहेको थियो र हालैलो वर्षमा चाहिँ यस पालिकाबाट त्यसमा बजेट विनियोजन नगरेको हुनाले अहिले नलागेको अवस्था छ।
मायादेवी गाउँपालिकामा 8वटा वडा रहेका छन् र सबै वडामा पशु सेवा प्राविधिक परिचालन गरिएको छ। प्रमुख यादवका अनुसार पालिका सीमावर्ती क्षेत्र भएकाले अवैध रूपमा कुखुरा भित्रिने सम्भावना रहने हुँदा सरकारको नीति तथा नियम अनुसार समय समयमा अनुगमन तथा निरीक्षण गरिँदै आएको छ। उहाँले यस आर्थिक वर्षमा महामारीका रूपमा फैलिने कुनै गम्भीर पशुरोग नदेखिएको जानकारी दिनुभयो। वडा नम्बर 7 मा भैँसी स्रोत केन्द्र सञ्चालनमा रहेको छ र दुध उत्पादन पनि प्रशस्त रहेको बताउनुभयो। यसैगरी गाउँपालिकामा करिब 60वटा ब्रोइलर कुखुरा फार्म सञ्चालनमा रहेका छन् भने अन्डा उत्पादनका लागि व्यवस्थित फार्म दर्ता नभएकाले त्यसतर्फ आवश्यक पहल भइरहेको उहाँको भनाइ छ। माछा पालनका हिसाबले पनि मायादेवी गाउँपालिका कपिलवस्तु जिल्लामै दोस्रो वा तेस्रो स्थानमा पर्ने गरेको उहाँले जानकारी दिनुभयो। विशेष गरी वडा नम्बर 1, 5, 6 र 7 मा व्यावसायिक माछा पालन राम्रो रहेको र उत्पादन अनुसार सहज रूपमा बजारमा खपत हुने भएकाले अन्य व्यवसायको तुलनामा कम जोखिम र राम्रो आम्दानीको सम्भावना रहेको उहाँले उल्लेख गर्नुभयो।
यो जिल्लाभरिमै जति स्थानीय छ, स्थानीय तह छ, त्यो मलाई लाग्छ मेरै पालिकामा चाहिँ कर्मचारीको दरबन्दी फुलफिल छ र यहाँ 8वटा वार्ड छ। 8वटा वार्डमध्ये 8वटा वार्डमा हाम्रो पशु सेवाको प्राविधिक छन्। उहाँ प्राविधिकहरूले हरेक वार्डमा चाहिँ दिइराखेको छ, यहाँ कुनै हिसाबले छुटेको छैन। यहाँ चाहिँ बोर्डरसँग जोडिएको हुनाले कहिलेकाहीँ पारीबाट चाहिँ कुखुराहरू होइन अवैध रूपमा यता आउने गरेका छन्। त्यसलाई चाहिँ अब सरकारकै तर्फबाट माथिकै नीति निर्देशनमा चाहिँ अनुगमन र निरीक्षण बेला बखतमा हुन्छन्। खास त्यस्तो अहिले पशु महामारीकै रूपमा चाहिँ यो वर्षभित्रमा कुनै रोग त्यस्तो देखिएको छैन र फाटोफुटोमा कहिले खाङहरू देखिन्छ, माने खोरेतहरू देखिन्छ। त्यसलाई हामी स्पोटमै गएर त्यसलाई ट्रिटमेन्ट गर्ने, नमुना सङ्ग्रहण गरेर हामीले नवलपरासी एउटा हाम्रो यहाँको ल्याब छ, त्यो ल्याबमा पठाएर त्यसको विगत हामीले 4-6 महिना पहिले एउटा वार्ड नम्बर 7 मा फैलिएको जस्तो आशंका थियो, त्यसमा हामीले तुरन्तै त्यसलाई रिकभर गरियो। खोप त्यही मैले भने नि, अब विगतको वर्षहरूमा एकदम राम्रोसँग यहाँ चलिराखेको थियो र अहिले यो वर्षलाई चाहिँ खालि एउटा खाङ भने खोरेतको मात्रै लाग्यो, अरू बाँकी दुईवटा चाहिँ लागेको छैन र खोप भ्याक्सिन त प्रभावकारी छ, तर किसानले उत्सुकता पनि देखाउँछ, लगाउँछन् पनि। तर अहिलेको वर्षमा चाहिँ पालिकाबाट विनियोजन नै नभइसकेको अवस्थामा अहिले चाहिँ भ्यागुते चर्चले र पिपिआर बाख्राहरूमा त्यो लागेको छैन र खोरेतको लागिसकेको छ। यस पालिकामा खास भन्यो भने वार्ड नम्बर 7 मा भैँसी स्रोत केन्द्र नै छ, दुधको प्रशस्तै छ र कुखुराको मासु ब्रोइलर लगभग 50-60वटा फर्म दर्ता यहाँ थोरै भए पनि दर्ता नभए पनि धेरै छन्। र अन्डा उत्पादन लोकल कुखुराको छन्, त्यस्तो अन्डा उत्पादनै हिसाबले चाहिँ कुखुरा पालन छैन। जम्मा एउटा कुखुरा पालन छ, त्यो चाहिँ यहाँ हामीसँग दर्तामा छैन। तर चाहिँ खास हामीले दर्ता गर्नको लागि, दर्ता गरेर पाल्नको लागि हामीले पहल गरेका छौँ। तर अब त्यसलाई प्रक्रियाहरू पुर्याउनुपर्छ, किसानलाई हामी त्यो सम्झाइ बुझाइ गरिरहेका छौँ। अब यहाँ समस्या छ, पशुपालनबाट जुन दुध उत्पादन हुन्छ, दुध उत्पादनमा अरू अरू उत्पादनमा मूल्य राम्रै छ, त्यसमा कुनै दुई मतलब छैन। अनि अर्को दुध उत्पादन जो हुन्छ नि, जस्तै मासुको लागि बिक्री वितरणमा कुनै समस्या छैन, जति उत्पादन गरे पनि ऊ सेल हुन्छ, माग अनुसारको पूर्ति गर्न सक्छ। तर दुधमा के छ भने उत्पादन गरेपछि किसानले उचित मूल्य पाएको छैन, उचित मूल्य पाएको छैन पहिलो कुरो। दोस्रो कुरो, डेरीमा सङ्कलन केन्द्रमा दुध लैजान्छन् र उसले पैसा भुक्तानीको लागि कहिले 15 दिन, महिना दिन, 2-2 महिना, 3-3 महिनासम्म पुर्याइदिन्छन्। अनि त्यसरी दिएपछि किसानलाई त्यो पशुको लागि जुन आवश्यक पर्ने दाना पानी छन् त्यो त खरिद्नै पर्छ। त्यो खरिद्नको लागि समयमा पैसा डेरीवालाले भुक्तानी गर्दैन। त्यसमा माथिल्लो निकायले अलिकति केही पहल गरेर सहजीकरण गरिदिने हो कि भन्ने मलाई लागिरहेको छ। त्यसमा चाहिँ समस्या छ।
दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले मायादेवी गाउँपालिकाले पूर्वाधार विकास, सडक कालोपत्रे, विद्यालय भवन निर्माण, खानेपानी व्यवस्थापन, योजना कार्यान्वयन, पारदर्शिता, अनुगमन प्रणाली तथा कृषि र पशुपालन क्षेत्रको विकासका लागि गरिरहेका प्रयासबारे विस्तृत जानकारी लियौं। गाउँपालिकाले दीर्घकालीन सोचका साथ विकासका योजनाहरू सञ्चालन गरिरहेको, नागरिक सहभागिता र सार्वजनिक सुनवाईलाई प्राथमिकता दिएको तथा पशुपालनलाई आर्थिक समृद्धिको आधारका रूपमा अगाडि बढाएको तथ्य यस कार्यक्रमबाट स्पष्ट भएको छ। यद्यपि खानेपानीका केही चुनौती, योजना कार्यान्वयनका क्रममा देखिने जग्गा विवाद, सीमित बजेट तथा केही पूर्वाधार सञ्चालनका समस्या अझै समाधान गर्नुपर्ने विषयका रूपमा रहेका छन्। यी चुनौतीलाई स्थानीय सरकार, जनप्रतिनिधि, कर्मचारी र नागरिकको साझा सहकार्यबाट समाधान गर्न सकिने विश्वास गर्न सकिन्छ। स्थानीय सरकारको सफलता नागरिकको सहभागिता, पारदर्शिता र उत्तरदायित्वसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। विकासका योजना सफल बनाउन नागरिकको सुझाव, सहयोग र सक्रिय सहभागिता उत्तिकै आवश्यक हुन्छ। त्यसैले स्थानीय सरकार र नागरिक बीचको विश्वासलाई अझ मजबुत बनाउँदै सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनु आजको आवश्यकता हो। यही अपेक्षा सहित कार्यक्रमबारे यहाँहरूका सुझाव, प्रतिक्रिया र जिज्ञासाको हामी सधैँ स्वागत गर्नेछौँ। छायाङ्कन तथा सम्पादन टिमसँगै म दीपिका सुनार यहाँहरूसँग बिदा चाहन्छु। फेरि अर्को अङ्कमा अर्को स्थानीय तहका विकास योजना र जनसरकारका विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
आवाजमा।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।